हरित कृषि, किसानको आर्थिक विकास तथा महिला र युवालाई उद्यमशील बनाउने उद्देश्यले नेपालमै पहिलो पटक दुहबी नगरपालिकाबाट कृषि उद्यमशीलता कार्यक्रम सुरु गरिएको छ। नगर प्रमुख वेदनारायण गच्छेधरको पहलमा सुरु भएको कार्यक्रमले कृषि क्षेत्रलाई आधुनिक, दिगो र आय आर्जनसँग जोड्ने लक्ष्य लिएको छ। जर्मन सरकारको सहयोगमा GIZ तथा जर्मनीकै सहयोगी संस्था GFA को प्राविधिक सहकार्यमा सञ्चालन भइरहेको कार्यक्रमले किसानलाई बदलिदो मौसम तथा जलवायु परिवर्तनका कारण कृषि क्षेत्रमा देखिएका चुनौतीसँग जुझ्न सक्षम बनाउने लक्ष्य राखेको छ। साथै महिला तथा युवालाई कृषि र व्यवसायमा सक्रिय बनाउँदै आफ्नै उद्यम सञ्चालन गर्न आवश्यक ज्ञान, सिप र मार्गदर्शन दिइनेछ। दुहबी स्थित होटल सन पार्कमा सुरु भएको तालिममा 30-30 जनाको समूह बनाएर सहभागीलाई 3 दिनको प्रारम्भिक प्रशिक्षण दिइनेछ। त्यसपछि 9 महिनाको अवधिमा विभिन्न चरणमा थप 4 पटक प्रशिक्षण तथा मार्गदर्शन प्रदान गरिनेछ। GIZ का निजी क्षेत्र व्यवसाय सल्लाहकार मन्जित श्रेष्ठका अनुसार सहभागीलाई आगामी 3 दिनसम्म विभिन्न विषयमा तालिम दिइनेछ। तालिममा कृषि व्यवसाय सञ्चालन, समस्या पहिचान, जोखिम व्यवस्थापन, उत्पादन वृद्धि, बजार व्यवस्थापन तथा व्यवसायलाई दिगो बनाउने उपायबारे व्यवहारिक जानकारी दिइनेछ।
र आज हामी चाहिँ दुहबी नगरपालिकामा SME डिजी लुप अन्तर्गत यो तालिमको लागि आएको छौँ र यो 3 दिने तालिममा चाहिँ साना तथा मझौला कृषि उद्योगीहरूलाई चाहिँ उनीहरूको व्यवसाय सम्बन्धी चुनौती, प्राविधिक ज्ञानको बारेमा हामी तालिम दिन्छौँ र यसै लगत्तै हामी उहाँहरूलाई चाहिँ उहाँहरूकै उद्योगमा गएर चाहिँ कोचिङको व्यवस्था पनि गरेका छौँ।
दुहबी नगरपालिकाले कार्यक्रमलाई कृषि उत्पादनमा मात्र सीमित नराखी किसानलाई बैंकिङ प्रणालीसँग जोड्ने योजना समेत अघि सारेको छ। किसानले आफ्नो उत्पादन र व्यावसायिक योजनाका आधारमा बैंक तथा वित्तीय संस्थाबाट ऋण तथा अन्य वित्तीय सेवा सहज रूपमा प्राप्त गर्न सक्ने वातावरण बनाउने नगरपालिकाको लक्ष्य छ। नगरपालिकाका अनुसार किसानलाई वित्तीय पहुँचमा जोड्न सके कृषि क्षेत्रमा लगानी बढाउनुका साथै उत्पादन विस्तार र आम्दानी वृद्धि गर्न सहयोग पुग्नेछ। यसका लागि किसानको आवश्यकता र क्षमताका आधारमा सम्बन्धित बैंक तथा वित्तीय संस्थासँग समन्वय गरिनेछ।
मैले चाहिँ कृषिमा युवाहरूलाई आकर्षित गर्नुपर्छ र नगरपालिकाले सक्ने सम्पूर्ण सपोर्ट आफ्नो क्षमता, बुद्धि, विवेक र स्रोतले भ्याएसम्म गर्नेछ भनेर मैले प्रण गरेको र गरेको पनि छु। त्यो तपाईँहरू पनि साक्षी हुनुहुन्छ स्वयं। त्यस कारणले आज हामी यहाँ छौँ। त्यस कारणले आज हामी रिफर्म पनि भयो, पर्फर्म पनि गऱ्यौँ, यो ठाउँमा छौँ। तपाईँहरू 30 जना यो हलमा हुनुहुन्छ। अब हामी ट्रान्सफर्म गर्ने बेला भयो, रूपान्तरण गर्ने बेला भयो अब। र time is start now from here. यहाँबाट अब तपाईँको समय सुरु भएको छ। यहाँबाट, आजबाट, अहिलेबाट त्यो प्रण गर्नुहोस् कि म देशको लागि, आफ्नो समाजको लागि एउटा रोल मोडेलको रूपमा एग्रो बेस्ड प्रोफेसनमा आफूलाई स्थापित गर्नेछु भनेर प्रण गर्नुहोस्। म शुभकामना दिन चाहन्छु।
उपप्रमुख मेनुका पोखरेल खतिवड़ाले नेपालमै पहिलो पटक नगरपालिकाले सुरु गरेको यस कार्यक्रमबाट स्थानीय नागरिक प्रत्यक्ष रूपमा लाभान्वित हुने बताइन्। कृषि क्षेत्रको विकाससँगै महिला र युवालाई उद्यमशील बनाउन कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने उनको भनाइ छ।
महानुभावहरूको उपस्थिति रहेको छ, मैले परिचयमा पाइसकेको छु। त्यसकारण तपाईहरूले आफूले गरेको जुन चाहिँ रोजगारसँग जोडिएर व्यापार बिजनेस गर्दै हुनुहुन्छ, त्यसमा अझै प्लस गरेर थप उन्नति प्रगति होस् भन्ने उद्देश्यले यो तालिम सञ्चालन गरिरहनु भएको छ। र यो तालिम सुनसरी जिल्ला मात्रै नभएर देशभरिमै पहिलो भनेर चाहिँ अघि नै हाम्रो दिवस सरले जानकारी गराइसक्नु भएको छ।
कार्यक्रममा दिलीप थापा र इन्दिरा राईले प्रशिक्षण दिनेछन् भने निकिता चौधरी, राजेश थापा र दिवेश चौधरीले सहजीकरण गर्नेछन्। विश्वका विभिन्न देशमा सञ्चालन भइरहेको यो कार्यक्रम नेपालमा भने पहिलो पटक दुहबी नगरपालिकाले सुरु गरेको आयोजकको भनाइ छ। कार्यक्रम सञ्चालनका लागि जर्मन सरकारको सहयोगमा 2 वर्षको अवधिमा करिब 70 लाख रुपैयाँ लगानी हुने जनाइएको छ। सोमबारदेखि सुरु भएको यस कार्यक्रमले दुहबीका किसानलाई उत्पादनदेखि बजार ब्याङ्किङ पहुँच र उद्यमशीलतासम्म जोड्नेछ। नगरपालिकाले यसलाई स्थानीय किसानको आर्थिक अवस्था सुधार गर्ने दीर्घकालीन कार्यक्रमका रूपमा अघि बढाउने जनाएको छ।